जनप्रतिनिधीको राहत प्याकेज आरक्षपीडितलाई छोएन। विश्वभरी कोरोना भाइरस कोभिड-19ले आतङ्क मचाइरहेको छ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि नेपाल, भारत लगायतका मुलुकको लकडाउन विधि अवलम्बन गरिएको छ। त्यही अनुरूप भारतले दोस्रो पटक बैशाख 21 र नेपाल तेस्रो पटक बैशाख 15 सम्म लकडाउन थपेको छ। लकडाउनका बेला दैनिक मजदुरी गरी गुजारा चलाउने विपन्न समुदायको परिवारका लागि संघीय सरकारले राहत कार्यक्रम ल्याएको छ। संघीय सरकारले यस्ता विपन्न जसको घरमा दैनिक काम नगरी चुलो बल्दैन, यस्तै विपन्न पीडित समुदायका लागि सरकारले राहत कार्यक्रम ल्याएपछि कञ्चनपुरका जनप्रतिनिधिले आरक्षपीडितमाथी राहत वितरणको साटो धम्काउने, जिस्क्याउँदै सौतेले व्यवहार गरिरहेका छन्। आजभन्दा 18 वर्ष अघि शुक्लाफाँट आरक्ष हालको निकुञ्ज विस्तारका क्रममा विस्थापित गरिएका पीडितको अहिलेसम्म पुनर्स्थापन भएको छैन। कञ्चनपुरमा वितरण गरिएको जनप्रतिनिधीको राहत प्याकेज आरक्षपीडितलाई छोएको छैन। उनीहरू विगतदेखिले लालझाडी गाउँपालिका 6 चान्देव नजिकै ढक्का शिविरमा बसिरहेका छन्। नेपालको कोरोना संक्रमित नियन्त्रणका लागि 3 महिनादेखि प्रयास भए कोरोना नियन्त्रणका लागि 10 चैतदेखि लकडाउन गरियो। दैनिक ज्याला मजदुरी गरी गुजारा चलाउने आरक्ष पीडित राहत नभएपछि निराश भएका छन्। अहिले सरकारले विस्थापित गरियो, कहिले पीडितका नाममा आयोग बनाएर केही सीमित व्यक्तिले लाभ लिए, कहिले आश्वासन मात्र पाइयो। अहिले महामारीको बेला राहत नपाएको भन्दै पीडित सरकारप्रति रुष्ट भएका छन्। आरक्ष पीडित बस्तीमा न अहिले कुनै सरकारी निकायले राहत दिएका छन्, न त मास्क न स्वास्थ्य सचेतनाका लागि सचेत अभियान समेत सञ्चालन गरेका छैनन्। गुजारा चलाउन भारतबाट समेत फर्किएका छन्। उनीहरू पनि बस्तीमै बसेका छन्। आरक्ष पीडितले बस्तीमा कुनै पनि सचेतनाका कार्यक्रम र राहत नपाएको पीडितहरूले बताएका छन्। आरक्ष पीडित खिमा कार्कीले ठुलो बस्ती भए पनि सरकारी निकायबाट न राहत न आहत पुगेको बताए। हामीले रेडियोमा सुन्छौँ, यो गाउँ बस्तीमा राहत दियो, साबुन मास्क सेनिटाइजर दियो, तर हाम्रो बस्तीमा राहत त परै ज्याउ, स्वास्थ्यका लागि सचेतना कार्यक्रम समेत सञ्चालन गरिएन। शिविरमा बसेका आरक्ष पीडितलाई कञ्चनपुरका जनप्रतिनिधिले प्रमाण ल्याऊ, जहाँ भोट दिएका छौ त्यतै राहत माग्न जानुहोस् भन्दै धम्काउने, जिस्काउने र होच्याउने शब्द प्रयोग गरिएको गुनासो पोखेका छन्। यस्तो महामारीको समयमा चुनावको बेला कसैले भोट हालेका छौँ, कहाँ हालेका हौ, जहाँ हालेका हौ त्यतै राहत पाइन्छ भन्दै जनप्रतिनिधिले राहत माग्न गए फर्काइदिने गरेको बताएका छन्। जनप्रतिनिधिले यस्ता विपन्न गरिब र पीडित समुदायको राहतको लागि पहल गर्नुको साटो धम्काउने गरेको प्रति पीडित दुखित भएका छन्। आरक्ष पीडित गोपाल विकले आरक्ष पीडित अहिलेसम्म राहत नपाएको बताए। हामीले राहतको नाममा एक दाना चामल पाएका छैनौँ। उनले भने अहिले भोकभोकै बसिरहेका छौँ। उत्पादन भएका अन्न बाली बेचेर त्यहीबाट नुन तेल किनेर खाँदा भएको अन्न समेत सकिएको बताए। जहाँ भोट दिएका हौँ त्यही वडामा जाऊ राहत पाइन्छ भन्छन्। हामीले भोट दिएको स्थानमा जाँदा त्यहाँका वडाध्यक्षले धम्काएर पठाउने गरेका छन्। अर्का आरक्ष पीडित चन्द्र एडीले राहत माग्न वडाहरूमा जाँदा वडाबाट फर्काइदिने गरेको बताए। हामी बसेको वडा उत्तर लालझाडी गाउँपालिका 6 पर्छ। उनले भने त्यहाँ जाँदा जहाँ भोट दिएका हौँ त्यही जाऊ वा जताबाट विस्थापित भएका हौँ त्यही जाऊ भनेर जवाब दिन्छन्। आरक्ष पीडित सङ्घर्ष समितिका अध्यक्ष हिरा सिंह भण्डारीले आरक्ष पीडितको राहतका लागि जनप्रतिनिधि, संसद, राजनीतिक दल, नागरिक अगुवा, स्थानीय तह, प्रदेश सरकारसँग पटक पटक माग गरिरहेको बताए। केहीले जहाँ जुन वडा स्थानीय तहबाट विस्थापित भएका हौँ त्यही जाऊ भनेर तर्कहीन जवाब दिन्छन्। अध्यक्ष भण्डारीले भने लौ भन्नुहोस्, हामी साबिक रौतेली पिपलडाँडी सहितका स्थानबाट विस्थापित भएका हौँ। त्यहाँ जङ्गल छ र जनावर मात्रै छन्। अब जनप्रतिनिधिले भनेअनुरूप त्यहाँ के जनावरबाट हामीले राहत माग्ने? साबिक रोतेली पिपलडाँडी गाविसबाट विस्थापित भएकाहरूले जङ्गलमा गएर जनावरसँग राहत माग्न जनप्रतिनिधि कुर्तक गरिएको दुखेसो पोखे। अध्यक्ष भण्डारीले मुडी मुडी जनप्रतिनिधि भएकै कारण पीडितले राहत भन्दा पनि अहिलेसम्म मास्क, सेनिटाइजर, कोरोनाबाट सचेतना समेत नपाएको बेलडाँडीबाट विस्थापित भएकालाई त्यहाँका जनप्रतिनिधिले केही राहत वितरण गरेका बताए। आरक्ष पीडितले चुलो घरायसी अवस्थाको स्थलगत अनुगमन अध्ययन गरेर बस्तीमै पुगेर राहत दिनुपर्छ। अध्यक्ष भण्डारीले भने, जहाँ भोट दिएका हो त्यही जाऊ भए भन्छन्। आरक्ष पीडित जनप्रतिनिधिले आफ्नो मान्छे नातेदार भोट दिएको आधारमा धनी हुने खाने वर्गलाई समेत राहत दिएको भन्दै जसलाई सरकारले विस्थापित गरेको हो त्यही समुदायलाई राहतबाट वञ्चित गराइएको गुनासो पोखेका छन्। विक्रम सम्वत 2058 सालमा शुक्लाफाटा विस्तारका क्रममा विस्थापित भएका कञ्चनपुरका 2324 आरक्ष पीडित आयोगले समेत छनौट गरेर परिचय पत्र समेत वितरण गरेको थियो। पीडितले सुदूरपश्चिम प्रदेश सरकारबाट घोषणा गरेको राहत पनि नपाइने चिन्ता व्यक्त गरेका छन्। पीडितले चुनावका बेला लस्करमा लस्कर भोट दिन लम्पसार भएर आउने नेता र राजनीतिक दल संसदले समेत पीडा नबुझेको दुखेसो पोखेका छन्। सङ्घीय सरकारले घोषणा गरेको राहतमा भोट दिएको र विस्थापित भएको स्थानमा राहत लिन जान जनप्रतिनिधि कुर्तक गरिएको भन्दै विपन्नका लागि प्रदेश सरकारले प्रति परिवार 3000 दिने घोषणा कार्यक्रममा समेत नसमेटेको आरक्ष पीडितले चिन्ता व्यक्त गरेका छन्। जनप्रतिनिधिले आरक्ष पीडितमाथि राहतमा विभेद नगरेको जनाएका छन्। राज्यले नीति नियम र एकद्वार प्रणाली अनुरूप बसाई सराई भएकै स्थानबाट राहत वितरण भइरहेको जनाएका छन्। पीडितले आयोगले प्रमाणित गरेको लिस्ट हेरेर सरकारबाट छुट्टै राहत दिनुपर्ने माग अघि सारे पनि जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख फयरू तमाङले छुट्टै पीडितका लागि राहत दिन नसकिने बताए। जिसुस प्रमुख तमाङले विस्थापित भएकी स्थानबाट राहत दिन जनप्रतिनिधिलाई निर्देशन दिएको बताए। उनले कुनै पनि आरक्ष पीडितलाई राहतबाट वञ्चित नगराउन स्पष्ट निर्देशन दिएको बताए। जिसुस प्रमुखले जनप्रतिनिधिलाई दिएको निर्देशनबाट समेत तत्कालीन रौतेली, बिचुवा र पिपल डाँडी गाविसबाट विस्थापित परिवार राहतमा समावेश हुने छैनन्, किनकि रौतेली, बिचुवा र पिपल डाँडी गाविसका केही वडाहरू पुरै शुक्लाफाट राष्ट्रिय निकुञ्जको जङ्गलमा परिणत भएका छन्। प्रशासनिक कागजातसँग कसको घरमा चुलो चौको बन्दैन, को पीडित छ त्यही आधारमा संयुक्त टोली बनाएरै भए पनि आरक्ष पीडितले राहत पाउनु पर्ने सरकारवालाको भनाइ छ। भोकको पेटबाट न समाजवाद आउँछ न आउनेवाला छ भन्दै सरकारप्रति केहीले कटाक्ष गरिरहेका छन्। आरक्ष पीडित जस्तै कञ्चनपुरका सुकुम्बासी, भूमिहीन, मुक्ति हलैया कमैया, दैनिक ज्यालादारी गरी गुजारा चलाउने समुदायले राहत नपाएको र आफ्नो मान्छेलाई मात्र राहत दिएको व्यापक गुनासो पोखिरहेका छन्।